आजको मौसम चाहिँ एकदमै जाडो जाडो थियो, त्यही भएर म चाहिँ सुतिरहेको थिएँ। अनि ड्याडीले चाहिँ मोमो ल्याउनु भएछ। मोमो देख्न साथ चाहिँ म हतार हतार उठेँ अनि कचौरामा चाहिँ मोमोको अचार राखेँ सुरुमा। अनि अचार राखिसकेपछि चाहिँ अनि मैले मोमो मिसाएँ। यो अचार पनि हेर्दै कस्तो खाउँ खाउँ लाग्दछ क्या फेरि यो मोमोको चाहिँ। अनि मोमो मिसाएपछि चाहिँ अनि म चाहिँ अनि खानुको लागि एकदम एक्साइटेड भएँ। अनि मैले खान आँटेको थिएँ। अनि बहिनीले चाहिँ ला यो ओट्स ट्राई गर्न भन्दै थियो। बिचरा उसले चाहिँ मोमो खानु मिल्दैन क्या, उसको हेल्थ अलिक ठिक छैन नि त। अनि यता चाहिँ हाम्रो सोहेल चाहिँ फुपू मलाई अझै मोमो हालिदिनु न भनेर मागिरहेको थियो। मैले उसलाई हालिदिएँ। अनि मासु छुटेछ भनेर त्यो पनि हालिदिएँ। अनि बहिनीको ओट्स चाहिँ ल दुधसँगको ओट्स ल टेस्ट गर्छु कस्तो छ भनेर अनि मैले नि टेस्ट गरेँ। गुलियो गुलियो थियो, बट मलाई चाहिँ अब पिरो अमिलो टाइप्सको मनपर्छ नि त, त्यही भएर त्यति टेस्ट लागेन। अनि त्यसपछि मैले चाहिँ अनि मोमो नै खान्छु, म ओट्स खान्न भनेर उसलाई फिर्ता दिएँ। अनि मैले चाहिँ मोमो खाएँ। मोमो चाहिँ एकदमै मिठो र पिरो थियो।